तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा है। अनि च्यानलको नाम त तपाईहरुलाई थाहै होला है, थापा केक्स भनेर। अनि त्यसमा म केक पनि बनाएको भिडियो हाल्छु, प्लस भ्लगिङको पनि हाल्छु हैन। अनि आज चाहिँ बिहान बिहान उठेको दिनको के सुरु भयो भन्दा मेरो चुल्हा पोत्ने काम थियो है। चुल्हा मजाले सफा गरेर अनि लिपेँ है। लिपिसकेर चाहिँ अब रोटी पकाउनु थियो, त्यही भएर आज चाहिँ सेलरोटी पकाउने, त्यही भएर चुल्हाहरू मजाले सफा गरेर है लिपेर अनि मात्रै सेलरोटी पोल्ने भनेर मजाले लिपिसकेँ। सफा पनि गर्नुपर्छ हैन, यत्तिकै पकाउनु हुँदैन भनेर सफा गरिसकेँ। त्यसको लागि चाहिँ रोटी, अब रोटी पकाउनुको लागि चाहिँ अनि चुल्हा पनि अलमोस्ट अब लिपि नै सकिसकेँ है। दुईवटा थियो, दुईपट्टि अब एउटामा चाहिँ पकाउँदैन हैन, र पनि सफा गरिरहेको एकपट्टि गर्दाखेरि हैन। सफा गरेर चाहिँ अब आगो फुक्नुपर्छ हैन। अनि सफा गरिसकेँ, चिटिक्कै भयो है। लिपेपछि चाहिँ सफा पनि देखिन्छ हैन, पकाउनुमा पनि अलिक राम्रो लाग्छ चुल्हामा चाहिँ, त्यही भएर सफा तफा गरेर मात्रै पकाउनुहुन्छ। अब लिपिसकेर चाहिँ आगो फुक्नु पनि सुरु गरिहालेको हैन। अनि डस्टबिनमा धेरै प्लास्टिकहरू भएको थियो है, अनि त्यही प्लास्टिकले मैले चाहिँ आगो जलाउँदैछु हैन। अनि अब चाहिँ आगो फुकेर चाहिँ फटाफट अब काम सुरु गर्नु पर्छ भनेर नै आगो फुकिहालेको, तात्तिँदै पनि गर्छ हैन। अनि चाहिँ अब तपाईहरुलाई चाहिँ भिडियो कस्तो लाग्छ हैन, के कमेन्ट गरेर चाहिँ भन्नुहोस् होला हैन। अनि भिडियोलाई एन्डिङसम्म हेर्नुहोला, स्किप नगरिकन। अनि कमेन्ट गरेर भन्नुहोस् होला कस्तो लाग्यो भनेर है। तपाईहरुलाई चुल्हामा पकाएको खाना मनपर्छ मन पर्दैन है, त्यो पनि कमेन्ट गरेर भन्नुहोस् होला। अब पानी चाहिँ बसाइराखेको छु किनभने कुखुरा काट्नुहुन्छ हैन, त्यही भएर। यो चाहिँ हो इलायची, इलायची र मैले यो चाहिँ अहिले सौँफ पिन्दैछु हैन रोटीको लागि। तपाईहरुलाई मनपर्छ मन पर्दैन इलायची र के भन्छ सौँफ हालेको रोटी, मलाई चाहिँ पुरै मनपर्छ, त्यही भएर पिसेको। रोटीको कामहरू चाहिँ है रेडी गरेर त्यो चाहिँ अब ब्रेकफास्ट खाजा बनाउँदैछु, अन्डा र ब्रेड है। को कोलाई मनपर्छ अन्डा र ब्रेड, प्लिज कमेन्ट गरेर भन्नुहोस् होला है। अनि मलाई चाहिँ मनपर्छ यता, अब डेली त बनाउँदैन है, यसरी रोटी नै बनिन्छ हाम्रोमा, अरू धेरै तरमा चाहिँ रोटी नै बनिन्छ हैन। यो चाहिँ अब ब्रेड अन्डाहरू चाहिँ कहिलेकाहीँ नै बनाउँछु, त्यसो अब सबले कहिलेकाहीँ मात्रै चाहिँ रोटी त्यस्तो अरूले त हुँदैन है, त्यही भएर कहिलेकाहीँ चाहिँ बनाउँछु। मैले चाहिँ स्यान्डविच बनाउँदैछु।
भाइटिका लगाउनु पनि हुँदैन फेरि। त्यही बाबाले टाउको बनाउनु हुँदैछ यो।
मिटालु इसे मिटालु डेले थाले
ओइ यो चाहिँ हाम्रो बाबाले बनाउनु हुँदैछ टाउको।
इसे मिटालु डेले इसे खसी मिटालु।
अब चाहिँ सेलरोटीको लागि है रेडी गर्दैछु। पहिला चाहिँ चामल पिसेको पिठो हालेँ, त्यसको पछि मैले यो आँटा चाल्दैछु हैन। आँटा अब चामल मैले 5 केजी गरेको थिएँ भने आँटा चाहिँ मैले कति 1.5 केजी समथिङ हालेँ। त्यसको पछि यो चाहिँ हो इलायची अघि पिसेको थिएँ है, त्यही हो। अनि यसको पछि यो चाहिँ हो सौँफ, त्यो पनि पिसेको थिएँ। अनि त्यसको पछि मैदा पनि हालेको थिएँ हैन। अनि यो चाहिँ हो चिनी। अब तपाईँले चामल अब कति लिनुहुन्छ हैन, त्यही मेजरमेन्टले मैले चिनी पनि लिएको छु है। अनि चिनी हालेर मजाले मिक्स गर्दैछु। यो चाहिँ अलिक बेसी नै छ। अब 5 केजी चामल, त्यसको पछि मैदा पनि 1 केजी समथिङ थियो, then आँटा 1.5 केजी थियो है। अन्त त्यो हालेर त्यसको पछि यो हाल्दैछु मैले घिउ हालेको, घिउ पनि हालेँ। त्यसको पछि रिफाइन तेल पनि हालेर मजाले मिक्स गर्नुपर्छ। मजाले मिक्स गऱ्यो भने चाहिँ अब घिउको स्मेल पनि मिठो हुन्छ, सेन्ट है, त्यही भएर हालेको। अनि यसमा मैले सुजी चाहिँ कति भने एक पावा जतिको हालेको थिएँ। त्यसको पछि मैले यहाँ इसबगोल पनि हालेको छु हैन। अब हालिसकेँ मजाले। त्यसको पछि चाहिँ यसलाई मजाले अब तेल लगाएको कस्तो हुन्छ, डल्लो डल्लो पर्छ, हौ त्यही मैले मजाले छुट्याउँदैछु। त्यसलाई चाहिँ मजाले उयो गर्नुपर्छ है। अनि त्यसलाई गरिसकेपछि चाहिँ पानी हालेर मजाले मुछ्छु।
ल यो चाहिँ अब पोल्ने, यो चाहिँ अहिले अलिक बनाउनु पर्ने रहेछ।
अब चाहिँ है रेडी भइसक्यो। त्यसको पछि ट्राई गर्दैछु है, राम्रो हुन्छ हुन्न भनेर। अनि मैले चाहिँ यसरी फर्स्ट चाहिँ यसरी नै हाल्छु एक दुईपल्ट, अनि मात्रै तेलमा हाल्छु। अब तेल पनि तातेको थियो हैन, तेलमा हाल्यो भने सुरु गरेँ। अनि सेलरोटी चाहिँ कस्तो भएको छ, गोलो भयो कि भएन, प्लिज कमेन्ट गरेर भनिदिनु।
चाहिँ है यहाँ छ, त्यसको पछि यहाँ पनि छ है, त्यसको पछि यहाँ पनि छ रोटी। यति भयो अघिको है।
अहिले चाहिँ यहाँ नानीहरू देउसी खेल्दैछ है।
डान्स करबा ले बनाउनु हुँदैछ माला है। यहाँ चाहिँ नानीहरू खेलिरहेछ देउसी हो।
यहाँ चाहिँ गोलु डान्स गर्ने भनेर गाना लगाउनु भन्यो, तर ऊ मानेन फेरि हो। अनि नमानेपछि फेरि गयो ऊ। त्यसको पछि आयो सुदीक्षा। सुदीक्षा फेरि डान्स गर्ने अरे हो, फेरि गाना लगाउनु भन्यो अनि ऊ डान्स गर्दैछ। बाजे र नातिनी, बाजेले साथी दिँदैछ नातिनीलाई यसरी नाच्नु भनेर। अनि यहाँ चाहिँ गाउँकै दाजुहरू आउनुभएको थियो डान्स गर्नुलाई है। ऊ दादाहरूसँग बाबा पनि डान्स गर्नुहुँदैछ है, अनि नानी पनि डान्स गर्दैछ, दिदीको छोरी। रमाइलो चाहिँ रमाइलो भइरहेको छ है। सबैजना आउँदाखेरि यसरी डान्स गर्दैछ। अनि यो ग्रुप यहाँ दादाहरूको सबै साथी, अनि यहाँ भाइहरू आयो है, यतैकै गाउँकै गाउँ। त्यसको पछि फेरि उहाँहरू गएर फेरि नेक्स्ट आयो, नेक्स्ट ग्रुप चाहिँ अब उहाँ भाइहरू पनि यतैको हो है, गाउँकै। अनि मजाले भट्टायो भाइहरूले चाहिँ। अनि हामीले पनि साथ दियौँ भाइहरूलाई यसरी यसरी भनेर मजा आयो। तपाईँलाई कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गरेर भन्नुहोस् होला है। अनि तपाईँहरूले देउसी भैलो खेल्नुभयो भएन है, प्लिज कमेन्ट गरेर भन्नुहोस् होला। हामी चाहिँ भैलो नृत्य खेल्यौँ है, देउसी चाहिँ खेलेन। ऊ भाइहरू आएको थियो, अन्त भाइहरूसँग अलिकति रमाइलो पनि गऱ्यो।
बस न, के भयो? बसेर ताली मार्न। हामी देउसी खेल्ने होइन न, देउसी खेल्ने उहाँहरू। अहिले म भट्याउँछु नि, अन्त थाहा पाउँछ।
आएको मान्छे जो पनि होइन।